धेरै समय अघिको कुरा हो। सबल नामको एक केटा दिनभरि अभ्यास गरेर सुतिरहेको थियो। एक रात उसलाई नराम्रो सपना देखिन्छ। सपनामा ऊ आफ्नो गुरुको आश्रममा तरवारबाजीका कठिन चालहरूको अभ्यास गरिरहेको हुन्छ। उसको अभ्यास राम्रोसँग चलिरहेको थियो, तर जति बेला ऊ हाम फालेर जमिनमा फर्कन्छ, उसको एक खुट्टा टुक्रिएर काँचका टुक्रा झैँ भताभुङ्ग हुन्छ। उसको यस्तो अवस्था देखेर सबै मानिसहरू डराउँछन्, तर एक रहस्यमय व्यक्ति शान्तिपूर्वक ती टुक्राहरूलाई सङ्कलन गर्न थाल्छन्। त्यस व्यक्तिले कालो रङको जुत्ता लगाएको थियो। सबल आत्तिएर निन्द्राबाट बिउजिन्छ। यो समय रात समाप्त भएर बिहान हुनेवाला थियो। आफ्नो मनलाई शान्त पार्न सबल बाहिर हिँड्न जान्छ। केही समय हिँडेपछि ऊ एक पुरानो घरको बाहिर पुग्छ र त्यो घरको बाहिरको रुखमुनि बसेर आराम गर्न थाल्छ। त्यसै बेला एक वृद्ध व्यक्ति त्यो घरबाट बाहिर निस्कन्छन्। उसले ठिक त्यस्तै जुत्ता लगाएको थिए जस्तो सबलले सपनामा देखेको थियो। सबलले त्यस वृद्ध व्यक्तिलाई भन्छ, तपाईँका खुट्टामा फरक फरक जुत्ता छन्। जवाफमा वृद्ध व्यक्ति भन्छन्, यी मध्ये एक नयाँ हो, अर्को पुरानो हो। सबल त्यहाँबाट उठेर जान थाल्छन् र त्यो वृद्ध व्यक्ति त्यही बस्छन्। तर अर्को क्षण जब सबल पछाडि फर्केर हेर्छ, त्यो वृद्ध व्यक्ति छतमा पुगेको थियो। यो कुरा सबललाई अचम्म लाग्छ, किनकि एउटा वृद्ध व्यक्तिले कुनै सहयोग बिना छतमा पुग्नु असम्भव कुरा थियो। सबल त्यस वृद्ध व्यक्तिसँग सोध्छ, तपाईँले यस्तो कसरी गर्नुभयो? तर वृद्ध व्यक्ति रहस्यमय रूपमा चुपचाप सबलतर्फ हेर्छन्। त्यसपछि सबल त्यहाँबाट हिँड्छ र आश्रमको अभ्यास मैदानमा तरवारबाजी गर्न जान्छ। सबल आफ्नो आश्रमको सबैभन्दा उत्कृष्ट तरवारबाज थियो, तर ऊ आफ्नो प्रदर्शनबाट सन्तुष्ट थिएन। ऊ आफूलाई अरूभन्दा राम्रो ठान्थ्यो, जसकारण ऊ अलि घमण्डी पनि भएको थियो। आफूलाई सबैभन्दा उत्कृष्ट साबित गर्न ऊ तरवारबाजीमा निकै कठिन र खतरनाक प्रयोगहरू गर्थ्यो, जसले गर्दा ऊ सर्वश्रेष्ठ देखिन चाहन्थ्यो। सबल तरवारबाज बन्न चाहन्थ्यो, किनभने तरवारबाजीको क्षेत्रमा उसको गहिरो प्रयोग र अभ्यास अहिलेसम्म कसैले गरेको थिएन। तर ती अभ्यासहरू गर्न सकिरहेको थिएन। बारम्बार जमिनमा लड्थ्यो। उसको गुरुलाई यी अभ्यासहरू प्राणघातक लाग्थे। गुरुले उसलाई भने, तिमी एक उत्कृष्ट योद्धा हौ, तर तरवारबाजका यी अभ्यासहरू गर्न सम्भव छैनन्। यसका लागि असाधारण शक्ति, अचूक प्रविधि र निडरता चाहिन्छ। यदि तिमीबाट सानो गल्ती भयो भने तिमी गम्भीर घाइते हुन सक्छौ अथवा तिमीले आफ्नो ज्यान पनि गुमाउन सक्छौ। गुरुको यी कुरा सुनेर सबल दुखी हुन्छ। उसलाई यी विशेष अभ्यास गर्न विशेष प्रशिक्षणको आवश्यकता थियो। त्यसैले ऊ ती बुढो व्यक्तिको सहयोग लिन जान्छ। सबलले सोध्छ, तपाईँ त्यो दिन एकैछिनमा त्यो अग्लो पर्खालमा कसरी चढ्नुभयो? म पनि एक योद्धा हुँ र म जान्दछु, कुनै पनि योद्धा यस्तो गर्न सक्दैन। त्यो व्यक्ति सबललाई भन्छ, यसलाई बुझ्नका लागि तिमी अहिले धेरै कमजोर छौ र तिमीले अझ धेरै कुरा सिक्न आवश्यक छ। तर सबललाई आफ्नो अभ्यास र ज्ञानमा धेरै घमण्ड थियो। त्यसैले ऊ भन्छ, मलाई सबै कुरा थाहा छ, तपाईँ मसँग जुनसुकै प्रश्न सोध्न सक्नुहुन्छ। त्यसपछि बुढो व्यक्तिले सोध्छ र भन्छ, के तिमी खुसी छौ? सबललाई यो प्रश्न अनावश्यक लाग्छ, तर पनि ऊ भन्छ, मेरो बुबासँग धेरै धन छ, म पढाइमा पनि राम्रो छु, मेरा धेरै राम्रा साथीहरू छन्, म देख्नमा पनि सुन्दर छु र केटीहरू त मलाई प्राप्त गर्न मरिहत्ते गर्छन्। जवाफमा बुढो व्यक्ति भन्छन्, यदि तिमीसँग सबै कुरा छ भने तिमी रातमा किन सुत्न सक्दैनौ? तिमी हिजो राति पनि बिहानको अन्तिम प्रहरमा मसँग आएका थियौ र आज पनि त्यही बेला मसँग आएको छौ। बुढो व्यक्तिको यी रहस्यमय कुरा सुनेर सबलले उनको तुलना संसारका महान दार्शनिकहरूसँग गर्न थाल्छ र उनलाई दार्शनिक बाबा भनेर बोलाउन थाल्छ। त्यसपछि ती व्यक्ति सोध्छन्, यदि तिमी देशको सर्वश्रेष्ठ तरवारबाज प्रतियोगितामा भाग लिँदै नभएको भए तिमी के गर्दै हुने थियौ? यो प्रश्नले सबललाई भित्रदेखि हल्लाइदिन्छ, किनभने उसले कहिल्यै पनि सर्वश्रेष्ठ तरवारबाज बन्ने बाहेक अरू केही सोचेकै थिएन। तर ती बुढो व्यक्तिले यो प्रश्न किन सोधे भनेर सबललाई लाग्छ कि त्यो व्यक्ति पागल हुनुपर्छ। डराएर सबल त्यहाँबाट हिँड्छन् र उसलाई भुल्ने प्रयास गर्छन्। आफ्नो दैनिकीमा फर्केर ऊ साथीहरूसँग रमाइलो गर्छ, नशा गर्छ र केटीहरूलाई आकर्षित गरेर उनीहरूसँग समय बिताउँछ। तर अचानक केही क्षणका लागि सबलले फेरि दार्शनिक बाबा आफ्ना आँखा सामु देख्छ। यो एक सङ्केत थियो कि सबलले आफ्ना गतिविधिहरू सुधार्नुपर्छ। त्यसपछि सबल दार्शनिक बाबालाई भेट्न जान्छ। उनीहरूबीच थोरै कुराकानी हुन्छन् अनि ज्योति नामकी केटी, जो त्यो बुढो व्यक्तिले पालेकी छोरी थिइन्, उनले खाना लिएर आउँछन्। जब उनीहरू खाना खान थाल्छन्, सबल आफ्नो मुखमा खाना ठेल्न थाल्छ र छिटो छिटो खान खोज्छ। तर दार्शनिक बाबा उसलाई भन्छन्, तिमीले आफ्नो खाना शान्तिपूर्वक आनन्दसँग खानुपर्छ। उनले भन्छन्, तिमीमा धेरै खराब बानीहरू छन्। यदि तिमी मसँग प्रशिक्षण लिन चाहन्छौ भने आजदेखि नै साथीहरूलाई व्यवस्था गर्नुपर्छ। घुम्न, नशा गर्न र गलत काम गर्न बन्द गर्नुपर्छ। सबललाई आफ्ना अभ्यास र प्रशिक्षणमा निकै घमण्ड थियो। त्यसैले दार्शनिक बाबा उसलाई केही समय घुँडा मोडेर उभिन भन्छन्। यो देख्नमा त निकै सजिलो लाग्छ, तर केही समयमै सबलको धैर्य सकिन्छ र ऊ जमिनमा खस्छ। आफ्नो घमण्ड चकनाचुर भएको महसुस गर्दै बेइज्जत भएको भावनामा सबल रिसाएर त्यहाँबाट जान थाल्छ। त्यसपछि दार्शनिक बाबा उसलाई भन्छन्, आत्मा अनुभवले मानिसलाई नयाँ कुरा सिकाउँछ। तिमी भित्रै हरेक प्रश्नको उत्तर हुन्छ। यसकारण बाहिर सोच्न छोड, आफ्नै भित्री अनुभवबाट उत्तर खोज। त्यसपछि तिमीलाई थाहा हुनेछ कि तिमी रातमा किन निदाउन सक्दैनौ, किनभने तिमी भित्रदेखि खाली छौ र तिमी आफ्नो खालीपनसँग डराउँछौ। त्यसपछि दार्शनिक बाबा भन्छन्, एक सच्चा योद्धाका लागि शरीर र दिमाग दुवैमा नियन्त्रण हुनु आवश्यक छ र सबललाई योद्धा बन्नको लागि उचित शिक्षा दिन सुरु गर्छन्। सबलले अन्तत प्रशिक्षणका लागि दार्शनिक बाबासँग सहमत हुन्छ। भोलिपल्ट जब सबल आफ्नो आश्रमको अभ्यास मैदानमा जान्छ, त्यहाँ उसले थाहा पाउँछ कि उसको साथी अभ्यासको क्रममा गम्भीर चोट लागेर घाइते भएको छ। अब उसको साथी देशको सबैभन्दा ठूलो प्रतियोगितामा भाग लिन नसक्ने अवस्थामा पुगेको छ। यस कुराले सबलको साथीलाई प्रशिक्षण दिने शिक्षकलाई धेरै चिन्तित बनाउँछ, किनकि त्यो साथी तीरन्दाजीमा सर्वश्रेष्ठ योद्धा मानिन्थ्यो। रातमा सबल फेरि दार्शनिक बाबालाई भेट्न जान्छ। त्यो समयमा दार्शनिक बाबा बैलगाडीको पाङ्ग्रालाई ठिक गर्दै थिए। बाबाले सबलसँग एक टुक्रा फलाम माग्छन्, तर सबल जानाजानी फलामको टुक्रालाई तीव्र गतिमा बाबातर्फ फ्याँक्छ। बाबाले कुनै पनि प्रतिक्रिया नदेखाइकन सहज रूपमा त्यो फलामको टुक्रा समात्छन्। सबल फेरि त्यस्तै गर्छ, तर दार्शनिक बाबा पुनः बिना कुनै तनाव त्यसलाई समात्छन्। दार्शनिक बाबा सबललाई भन्छन्, हाम्रो दिमागमा लाखौं अनावश्यक विचारहरू घुमिरहेका हुन्छन्, जसले हाम्रो लक्ष्यलाई धमिलो बनाउँछन् र हामीलाई हाम्रो लक्ष्यबाट भट्काउँछन्। त्यसपछि दार्शनिक बाबाले सबललाई एक थप्पड हान्छन् र उसलाई झुकाइदिन्छन् र बदला लिन उसलाई मुक्का हान्न भन्छन्। सुरुमा सबल शान्त रहन्छ, तर जब उसले दार्शनिक बाबामाथि आक्रमण गर्छ, बाबाले उसलाई आँखा झिम्काउन नदिई जमिनमा लडाइदिन्छन्। बाबाले भन्छन्, तिम्रो लक्ष्य बाहेक दिमागमा जे जति चलिरहेको छ त्यो सबै बेकार छ। त्यो फोहोरलाई दिमागबाट हटाइदेऊ। त्यसपछि बाबाले उसलाई अर्को बिहान नदीको पुलमाथि भेट्न बोलाउँछन्। भोलिपल्ट जब सबल नदीको पुलमाथि पुग्छ, दार्शनिक बाबा उसलाई पुलबाट धकेलिदिन्छन्। सबल गहिरो क्रोधमा दार्शनिकलाई चिच्याएर गाली गर्न थाल्छ। त्यसबेला दार्शनिक भन्छन्, तिमी जब तल झरिरहेका थियौ तिम्रो दिमाग एकदम खाली थियो, तर अहिले फेरि त्यसमा फोहोर भरिएको छ। सबल रिसाएर भन्छन्, मेरो दिमागमा कुनै फोहोर छैन। दार्शनिक बाबाले सबलको दिमागमा नियन्त्रण गरेर उसले के सोचिरहेको छ त्यो सबै देख्न थाल्छन्। अनि उनी भन्छन्, यदि तिमी आफ्नो ध्यान अनावश्यक विचारहरूमा राख्नेछौ भने तिमी वर्तमानका पलहरूमा बाँच्न सक्ने छैनौ। जब तिमी आफ्नो सम्पूर्ण ध्यान वर्तमानमा लगाउँछौ तब मात्र तिमीले थाहा पाउँछौ कि तिमी के गर्न सक्छौ र कति राम्रोसँग गर्न सक्छौ। यो समयमा सबलको साथीलाई प्रशिक्षण दिने शिक्षकले सबै विद्यार्थीहरूको परीक्षा लिइरहेका थिए। सबलले दार्शनिक बाबाबाट सिकेका कुराहरूलाई ध्यानमा राखेर आफ्नो ध्यानलाई एकाग्र गर्न सफल हुन्छन्। सम्पूर्ण ध्यान साथ तरवारबाजीमा उत्कृष्ट प्रदर्शन गर्छन्, जुन उसको साथीभन्दा पनि उत्कृष्ट थियो। सबलको यस्तो प्रदर्शन देखेर सबै अचम्ममा पर्छन्। त्यो रात सबल दार्शनिक बाबालाई आफ्नो सफलताको बारेमा बताउँछ। ऊ निकै खुसी हुन्छ र आफ्नो प्रदर्शनमा गर्व गर्छ, किनकि अरू खेलाडीहरू उसको सफलताबाट जल्न थालेका थिए। तर दार्शनिक बाबाले उसको कुरामा कुनै चासो देखाउँदैनन्। उनी भन्छन्, तिमी अझै पनि अतीतमा बाँचिरहेका छौ र तिमीलाई आफ्नो प्रदर्शनमा घमण्ड छ। यसको अर्थ तिमी केही पनि सिकेका छैनौ। यति भन्दै दार्शनिक बाबाले सबललाई घर जान भन्छन् र त्यो रात सबललाई केही पनि सिकाउँदैनन्। त्यहाँ केही अनौठो हुन्छ। सबल त्यसपछि चुपचाप दार्शनिक बाबाको पछाडि लागेर बिहानको प्रतीक्षा गर्छन्। बिहान झिसमिस हुँदा सबल दार्शनिक बाबाको पछाडि लाग्न थाल्छन्। जब दार्शनिक बाबा अगाडि बढिरहेका थिए, सबलले लुकी लुकी उनी कहाँ जाँदैछन् भनेर जान्न खोज्छन्। बाबाको हिँडाइ ढिलो थियो, तर उनी हरेक पाइलामा ध्यान दिएर हिँडिरहेका थिए। सबललाई उनी कता जाँदैछन् भन्ने कुराले उत्सुक बनाउँछ र ऊ उनीसँगै रहन्छ। यो प्रक्रिया केही समयसम्म जारी रहन्छ। सबलले महसुस गर्छन् कि दार्शनिक बाबा आफ्नो संसारमा मग्न छन्। बाहिरी संसारको कुनै हल्लाले उनलाई प्रभावित गर्न सकेको छैन। उनको ध्यान पूर्ण रूपमा आफ्नो उद्देश्यमा केन्द्रित थियो। अन्तत सबलले आफ्नो मनमा चलिरहेको अनावश्यक विचारहरूलाई बिस्तारै हटाउँदै दार्शनिक बाबासँगको यात्राबाट सिक्न थाल्छ। बाबाले उसलाई निरन्तर रूपमा आफ्नो भित्री शान्ति र आत्मसंयमको महत्त्व सिकाइरहन्छन्। सबललाई आफ्नो प्रशिक्षणमा सफलता मिल्न थालेको महसुस हुन्छ। यो यात्रा दार्शनिक बाबासँगको गहिरो ज्ञान र साधना थियो। सबलले बुझ्न थाल्छन् कि सच्चा योद्धा बन्न केवल बाहिरी शक्ति र कौशल मात्र होइन, भित्री आत्मनियन्त्रण र शान्ति पनि आवश्यक छ। दार्शनिक आफ्नो अभ्यास मैदानमा जान्छन् र एउटा उचाइको ठाउँमा गएर बस्छन्। सबल पनि उनको छेउमा गएर बस्छन्। त्यहाँ बस्दा सबलले महसुस गर्छ कि ऊ सबै खेलाडी योद्धाहरूको दिमाग पढ्न सकिरहेको छ। उनीहरूको दिमागमा के के विचार आइरहेका छन् सबै कुरा ऊ सुन्न सक्छ। तर उसलाई अचम्म तब लाग्छ जब उसले आफूलाई त्यो अभ्यास मैदानमा आउँदै गरेको देख्छ। यस दृश्यले उसलाई झस्काउँछ र ऊ आफ्नै ठाउँबाट तल खस्छ। पछि उसले बुझ्छ कि यो सबै त उसलाई भ्रम मात्र थियो। न त बिहान भएको थियो, न त ऊ दार्शनिकको पछि लागेर गएको थियो। यो सबै दार्शनिकले उसको दिमागसँग खेलिरहेको खेल थियो। दार्शनिक उसलाई भन्छन्, तिमीलाई अझै धेरै कुरा सिक्न बाँकी छ। तर सबल यति डराएको हुन्छ कि ऊ डराएर त्यहाँबाट भाग्छ। यस घटनाले सबललाई उल्टो असर पार्छ। उसको आत्मविश्वास घट्न थाल्छ, जुन उसका साथी योद्धाहरूले र प्रशिक्षकहरूले पनि महसुस गर्न सक्छन्। उसको प्रदर्शन कमजोर हुन थाल्छ। अर्को दिन सबल दार्शनिकको घर बाहिर ज्योतिलाई देख्छ, जो दार्शनिकका लागि खाना लिएर आएकी हुन्छन्। सबलले ज्योतिलाई भन्छ, मलाई लागेको थियो कि दार्शनिकका तरिकाबाट म एक उत्कृष्ट योद्धा बन्न सक्छु, तर मेरो साथमा ठिक उल्टो हुँदैछ। फेरि दार्शनिक सबललाई ती कामहरू गर्न लगाउँछन् जुन उसले पहिले कहिल्यै गरेको थिएन, जस्तै कचेरा सफा गर्नु, फोहोर सफा गर्नु, लुगा धुनु र मानिसहरूको सेवा गर्नु। साथीसँग बेमतलब गफ गरेर समय खेर फाल्न छोड्नुपर्ने र मासु खान पनि छोड्नुपर्ने हुन्छ। सबलले सबै कुरा गरिरहेको थियो, तर उसलाई यो सब बेकार लागिरहेको थियो। उसको प्रदर्शन दिन प्रतिदिन झन खराब हुँदै गइरहेको थियो, किनकि उसले दार्शनिकको शिक्षा बुझ्न सकिरहेको थिएन। एक दिन अति भएर सबल दार्शनिकसँग झगडा गर्न थाल्छ। उसले भन्छ, फोहोर सफा गरेर म कसरी योद्धा बन्न सक्छु? दार्शनिक उत्तर दिन्छन्, म तिमीलाई कुनै पनि परिस्थितिमा ध्यान गर्न सिकाइरहेको थिएँ। यसले तिम्रो घमण्ड र खराब आदतहरूलाई हटाउँछ। तर सबलको क्रोध बढ्दै जान्छ। ऊ भन्छ, तिमीले पहिलो दिन मसँग सोधेका थियौ के म खुसी छु? आज म तिमीलाई सोध्छु, के तिमी यो भग्नाशेष घरमा खुसी छौ? वास्तवमा सबललाई लागिरहेको थियो कि दार्शनिक जीवनमा सफल भएको व्यक्ति हो, जो आफ्नो जीवनमा केही गर्न सकेन र उसको रहस्यमय कुरा सुनेर गल्तीले सबल पनि त्यसको जालमा फसेको छ। दार्शनिक उसलाई आफ्ना भावनाहरूमा नियन्त्रण राख्न भन्छन्, तर सबललाई दार्शनिकको एक शब्द पनि सुन्न मन थिएन। रिसमा सबल दार्शनिकलाई भन्छ, म आफै आफ्नो खुसी खोज्छु अनि प्रशिक्षण छोडेर त्यहाँबाट हिँडेर जान्छ। दुर्भाग्यवश सबलले बुझ्न सकेन कि दार्शनिकले उसलाई निस्वार्थ भावले अरूको सेवा गर्न सिकाउँदै थिए, जसले उसको घमण्ड कम गर्न सक्थ्यो। खैर, सबलले आफ्नो पुरानो दिनचर्या फेरि अँगालेको थियो। ऊ फेरि मादक पदार्थ सेवन गर्न थाल्छ, मासु खान थाल्छ, साथीसँग बिना कारण समय खेर फाल्न थाल्छ र अरूभन्दा श्रेष्ठ देखिनका लागि खतरनाक अभ्यास गर्छ। एक दिन खतरनाक अभ्यास गर्दा सबल उचाइबाट खस्छ र उसको खुट्टा नराम्ररी घाइते हुन्छ। उपचारका क्रममा उसलाई थाहा हुन्छ कि उसको दायाँ खुट्टाको हड्डी केवल टुक्रेको मात्र होइन, चकनाचुर भएको छ, जसमा 15वटा ठूला चिरा परेका छन्। चिकित्सकले सबललाई भन्छन्, यदि तिमीले आफ्नो हेरचाह राम्रोसँग गर्यौ भने केही महिनाभित्र तिमी हिँड्न सक्छौ, तर केवल हिँड्न मात्र। सबललाई थाहा हुन्छ अब उसले सर्वश्रेष्ठ तरवारबाज बन्ने सपना लगभग गुमाइसकेको छ, किनकि उसलाई हिँड्न पनि बैशाखीको सहारा लिनुपर्ने भएको थियो र उसको सम्पूर्ण प्रशिक्षण बन्द भइसकेको थियो। खुट्टा टुटेसँगै उसको घमण्ड पनि टुटेको थियो। एक दिन ज्योति उसलाई भेट्न आउँछिन् र ज्योति सबलको बारेमा सोचेर चिन्तित थिइन्, किनकि उसको देशको सबैभन्दा ठूलो प्रतियोगितामा भाग लिने सपना अब समाप्त भएको थियो। उनीहरूले एकअर्कालाई राम्ररी बुझ्न थाल्छन् र एकअर्कालाई मन पराउन थाल्छन्। सबलले आफ्नो सपना यसरी नै भत्किरहेको हेर्न चाहँदैन, त्यसैले ऊ आफ्नो प्रशिक्षकसँग भेट्न जान्छ र भन्छ, म अहिले साना प्रतियोगिताहरूमा भाग लिन सक्ने अवस्थामा छु, तर 10 महिनापछि हुने अन्तिम प्रतियोगितामा भाग लिनको लागि सबलले आफ्नो नाम पठाइसकेको थियो। उसले प्रतियोगिता आयोजना समिति समक्ष आग्रह पत्र पनि पठायो, तर उसको प्रशिक्षकलाई लागिरहेको थियो कि सबल अब कहिल्यै पनि प्रतियोगितामा भाग लिन सक्दैन, किनकि उसको खुट्टाको हड्डी फुटेको थियो र उसको प्रशिक्षण पनि रोकिएको थियो। आफ्नो सपना टुट्दै गएको देखेर सबललाई असह क्रोधले भरिन्छ। ऊ घर फर्केर सबै कुरा तोडफोड गर्न थाल्छ।
यो उसको जीवनको सबैभन्दा कठिन समय थियो। उसको सबै कुरा समाप्त भएको जस्तो लागेको थियो। अब उसको जीवनमा केही अर्थ नै थिएन। निराशा, हताशाले भरिएर सबल आत्महत्या गर्ने सोच बनाउँछ र पहाडको माथि चढेर तल हाम फाल्न तयार हुन्छ। तर त्योभन्दा पहिले नै केही अचम्मको कुरा हुन्छ। सबललाई एक व्यक्तिको झझल्को आउँछ, जुन अरू कोही होइन, ऊ उसको आफ्नै खराब छाया थियो। त्यो छायाले उसको घमण्ड, क्रोध, डर, शङ्का र मनको अशान्तिलाई प्रतिबिम्बित गरेको थियो। त्यो छाया उसको भित्रको शैतान थियो, जसले सबललाई आत्महत्या गर्न उस्काउँदै थियो। त्यो क्षणमा सबलले बुझ्छ कि यदि ऊ आफ्नो सबै नराम्रो बानी समाप्त गर्न सक्छ भने उसको मन शान्त हुनेछ। त्यसपछि त्यो शैतान तल खस्छ र सदाका लागि समाप्त हुन्छ। तर यो सबै केवल उसको सपना मात्र थियो। वास्तविकतामा त्यो शैतान अझै पनि उसको भित्रै बाँचिरहेको थियो। उसले यो सपनामा आफ्नो जीवनको सत्यता देख्न थालेको थियो। जीवनको यथार्थ बुझ्न मद्दतको खोजीमा सबल फेरि दार्शनिक कहाँ जान्छ। दार्शनिकसँग पुग्दा ऊ आँसु खसाल्दै रोइरहेको हुन्छ। दार्शनिक उसलाई भन्छन्, हरेक कुराको कुनै न कुनै उद्देश्य हुन्छ। अब तिमीले आफ्ना प्रश्नहरूको उत्तर आफ्नै भित्र खोज्नुपर्नेछ। जबसम्म तिमीलाई कुनै खास उत्तर भेटिँदैन तबसम्म तिमी त्यसै रुखमुनि बस्नुपर्छ। सबल त्यो रुखमुनि बस्छ र सोध्छ। उसँग धेरै समय थियो, तर के सोच्ने उसलाई थाहा थिएन। बारम्बार ऊ दार्शनिक कहाँ जान्थ्यो र आफ्ना नयाँ उत्तरहरू दिन्थ्यो, तर दार्शनिक उसका उत्तरहरूमा कहिल्यै सन्तुष्ट भएनन् र फेरि फिर्ता पठाइदिन्थे। फेरि एक रातभरि सोचिसकेपछि भोलिपल्ट बिहान एक नयाँ विवाहित जोडीलाई हेर्दा सबलले आफ्नो उत्तर पाउँछ। ऊ तुरुन्त दार्शनिक कहाँ जान्छ र भन्छ, हाम्रो जीवनको हरेक पल महत्त्वपूर्ण छ, हामीले आफ्नो जीवनको कदर गर्नुपर्छ। सबलको यो उत्तर सुनेर दार्शनिक मुस्कुराउँछन् र भन्छन्, अहिले तिमीले आफ्नो जीवनको मूल्य बुझेका छौ। अब तिमीले फेरि जीवनलाई समाप्त गर्न सोच्ने छैनौ। दार्शनिकसँगको सङ्गतले सबलमा फेरि बाँच्ने आशा जगाउँछ। सबल आफ्नो जीवनलाई नयाँ तरिकाले सुरु गर्न तयार हुन्छ। केही समयपछि ऊ आफ्ना साथीहरूसँग भेट्न जान्छ र अतीतमा गरेको आफ्नो गलत व्यवहारको लागि माफी माग्छ। उसका साथीहरू सबलको यो परिवर्तन देखेर चकित हुन्छन्। दार्शनिकका शिक्षाले सबललाई पूर्ण रूपमा बदलिदिएको थियो। एक दिन सबल दार्शनिकलाई भन्छ, म अब तपाईँ जस्तो भएर निस्वार्थ भावले मानिसहरूको सेवा गर्न तयार छु। तर दार्शनिक उसलाई भन्छन्, तिमी आफ्नो तरबारबाजीको प्रशिक्षण फेरि सुरु गर। सबल आश्चर्यचकित हुँदै भन्छ, मेरो खुट्टा भाँचिएको छ, म तरबारबाजी गर्न सक्दिनँ। दार्शनिक हाँस्दै भन्छन्, योद्धाले कहिल्यै पनि आफ्नो विजय वा श्रेष्ठताको चिन्ता गर्दैन। उसले आफ्नो मनपर्ने काम निरन्तर गर्छ, चाहे त्यसमा उसको ज्यान नै किन नजाओस्। दार्शनिक उसलाई अभ्यास मैदानमा लिएर जान्छन्, जुन दार्शनिकले सबललाई चोट लागेको समयमा तयार गरेका थिए। त्यहाँ सबल आफ्नो घाइते खुट्टासहित, जसमा 15 चोटहरू थिए, निरन्तर मेहनत र लगनले अभ्यास गर्न थाल्छ। समय बित्दै जान्छ। सबल आफ्नो मेहनतले प्रतियोगिताको लागि तयार गर्छ। एक दिन जब ऊ अभ्यासका लागि आफ्नो पुरानो आश्रममा पुग्छ, उसको साथी योद्धा र प्रशिक्षकले उसलाई देखेर चकित हुन्छन्। तर सबलको समस्या तब बढ्छ जब उसको प्रशिक्षकले उसलाई एउटा चिठी दिन्छन्। प्रतियोगिता आयोजना गर्ने समितिले उसको नाम फिर्ता लिएको थियो। समितिले सबलको स्वास्थ्यबारे चिकित्सकसँग सल्लाह लिएको थियो। चिकित्सकले भनेका थिए, सबलको खुट्टा गम्भीर अवस्थामा छ, ऊ प्रतियोगितामा भाग लिन सक्दैन। समितिले सबलको प्रशिक्षकसँग पनि कुरा गरेको थियो, जसले सबललाई अहङ्कारको कारणले जानलेवा अभ्यास गर्न रोकेको थिए। अभ्यासको क्रममा सबललाई आफ्नो प्रशिक्षकले देखिरहेको थिए। प्रशिक्षकलाई लाग्न थालेको थियो कि सबल यो प्रतियोगिताका लागि जुनसुकै हदसम्म पनि जान सक्छ, जुन एक दिन उसलाई आफैलाई मार्न पनि प्रेरित गर्न सक्छ। यही कारणले प्रशिक्षकले सबललाई प्रतियोगितामा भाग लिन समर्थन गरेनन्। आफ्नो लक्ष्यको धेरै नजिक आइपुगेर फेरि एकपटक उसका सपनाहरू टुट्छन्। दार्शनिकले उसलाई भन्छन्, कुनै पनि असहमतिको पत्रले तिमीलाई रोक्न सक्दैन, तिमी त्यही गर जुन तिमीलाई मनपर्छ। तर सबल निराश हुँदै भन्छन्, मेरो लक्ष्य मात्र अभ्यास गर्ने होइन, मेरो लक्ष्य देशकै सबैभन्दा ठूलो प्रतियोगितामा स्वर्ण पदक जित्नु हो। दार्शनिकले उसलाई सम्झाउँछन् र भन्छन्, स्वर्ण पदक जित्नु केवल एउटा लालच हो। यदि त्यो तिमीले जित्यौ भने पनि के हुन्छ? जबसम्म तिमी भित्रबाट खुसी छैनौ, कुनै पनि बाहिरी वस्तुले तिमीलाई खुसी दिन सक्दैन। दार्शनिकले उसलाई आफ्नो भावनामा नियन्त्रण गर्न सुझाव दिन्छन्, तर सबल त्यति सजिलैसँग बुझ्न सक्दैन। ऊ अत्यन्तै असहज र आक्रोशित हुन्छ। ऊ दार्शनिकसँग क्रोधले भन्छ, म त आफ्नो सबै कुरा त्याग्न तयार थिएँ, तर तपाईँले मलाई फेरि अभ्यास गर्न भन्नुभयो। सबलको मनमा अब के गर्ने भन्ने अन्यलमा हुन्छ। उसले आफ्नो भित्रबाट उत्तर खोज्नको लागि फेरि रुखमुनि बस्न थाल्छ। दार्शनिकले उसको पीडा देख्छन् र भोलि बिहान आफूसँग पहाडको टुप्पोमा जान भन्छन्। उनले सबललाई एउटा विशेष वस्तु देखाउने बाचा गर्छन्। अर्को बिहान उनीहरू लामो र कठिन यात्रा गर्छन्। दार्शनिक अगाडि हिँडिरहेको हुन्छन् र सबल उनको पछाडि। पहाडको शिखरमा पुग्दा सबलले दार्शनिकलाई सोध्छ, के देखाउन चाहनु भएको थियो, यो दृश्य, पहाड वा केही अरू? दार्शनिकले मुस्कुराउँदै उसको खुट्टाको छेउमा रहेको सानो पत्थरलाई देखाउँदै भन्छन्, मैले तिमीलाई यो पत्थर देखाउन यहाँ ल्याएको हुँ। सबल यो सुनेर अत्यन्त निराश हुन्छन्। ऊ भन्छ, के हामी आधा दिनको यात्रा गरेर यहाँ यो सानो पत्थर हेर्न आएका हौँ? तर केही समयपछि सबललाई महसुस हुन्छ कि दार्शनिकले केही गहिरो पाठ सिकाउन खोजिरहेको छन्। सोच्दै जाँदा सबलले बुझ्छ कि जबसम्म उसले आफ्नो गन्तव्यबारे थाहा पाएको थिएन तबसम्म ऊ यात्राको आनन्द लिइरहेको थियो। तर जब उसले गन्तव्यमा पुगेको महसुस गर्यो, त्यो खुसी हरायो। जसले बुझ्छ कि उसको स्वर्ण पदक जित्ने सपना पनि यो सानो पत्थर जस्तै हो, जुन प्राप्त गर्नाले वा नगर्नाले खास अर्थ राख्दैन, किनकि असली खुसी यात्राको क्रममा नै हुन्छ, गन्तव्यमा होइन। अब सबललाई आफ्नो जीवनको उद्देश्य प्रष्ट हुन्छ। उनीहरू पहाडबाट तल फर्कन्छन् र सबल बिना हारजितको चिन्ता अभ्यासको मैदानमा फर्किन्छ। उसले यात्राको आनन्द लिन थालेको थियो। उसको उत्कृष्ट अभ्यास देखेर सबै साथी र प्रशिक्षक चकित हुन्छन्। सबलको प्रशिक्षक अन्तत उसलाई अन्तिम प्रतियोगितामा लिन सहमत हुन्छन्। सबल दार्शनिकलाई पनि आफूले सँगै लैजान चाहन्छन्, तर जब ऊ दार्शनिकको पुरानो घरमा पुग्छ, दार्शनिक त्यहाँबाट सधैँका लागि गएको पाउँछ। सायद दार्शनिकले आफ्नो काम पुरा गरिसकेका थिए। अन्तिम प्रतियोगितामा सबलले आफ्नो उत्कृष्ट प्रदर्शन गर्छ। उसको दिमागमा कुनै पनि डर वा स्वर्ण पदकको लालच थिएन। ऊ त बस त्यस क्षणको आनन्द लिइरहेको थियो। यति ठूलो दुर्घटनापछि पनि उसको यति उत्कृष्ट प्रदर्शन देखेर सबै मानिस चकित हुन्छन्। सबलले अन्तत देशको सबैभन्दा ठूलो प्रतियोगितामा स्वर्ण पदक जित्छ। त्यसपछि ऊ ज्योतिसँग विवाह गर्छ। पछि सबलले आफ्ना किताबहरू र कुराकानीको माध्यमबाट दार्शनिकका विचारहरू जनसमूहमा फैलाउने प्रयास गर्छ। दार्शनिकको शिक्षाले मात्र उसको जीवन परिवर्तन गरेको थिएन, तर उसको विचारहरूले पनि धेरै मानिसहरूको जीवनमा परिवर्तन ल्यायो। प्रिय साथीहरू, मलाई आशा छ कि तपाईँले यो कथाबाट राम्रो पाठ सिक्नुभयो। तपाईँलाई यो कथा कस्तो लाग्यो हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर भन्नुहोला र यो कथा आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोस् ताकि उनीहरूले पनि यस कथाबाट केही सिक्न सकुन्। साथीहरू, यदि तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यस्तै ज्ञानवर्धक कथामा फेरि भेट्ने बाचा गर्दै बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।